एउटा दुर्गम पहाडी गाउँको पुरानो ढुङ्गे घरको आँगनमा बिहानैदेखि खटपटी सुरु भइसकेको छ। सासुआमा पिँढीमा बसेर सुर्ती मल्दै ठूलो स्वरले फलाकिरहेकी छिन् भने बुहारी भान्सा र पँधेरो गर्दै कुखुराको दाना हाल्न व्यस्त छिन्। सासूको कचकच सुन्दा लाग्छ बुहारीले गरेको कुनै पनि काम उनलाई चित्त बुझेको छैन। कहिले बढारेको मिलेन भन्दै कराउँछिन् त कहिले चियामा चिनी कम भयो भन्दै निहुँ खोज्छिन्। बुहारी पनि के कम, सासूले एक वचन लगाएपछि दुई वचन फर्काइहाल्छिन्। घरमा शान्ति भन्ने चिज कतै छैन, केवल शब्दको बाण र मनमुटाव मात्र छ। छिमेकीहरू पनि यिनीहरूको त कहिले मिल्ने हो र भन्दै काने खुसी गर्छन्। घरको झगडाले गर्दा छिमेकमा उनीहरूको इज्जत पनि घट्दै जान्छ। दिनदिनैको यो कलहले बुहारीको मन असाध्यै दुख्छ र उनी निराश हुन्छिन्। एक दिन सासूको गालीले सीमा नाघेपछि बुहारी रुँदै गाउँको कुनामा बस्ने एउटा बुढो वैद्य बाजेकोमा पुग्छिन्। उनले रुँदै आफ्नो व्यथा सुनाउँछिन् र सासूको मुख सधैँका लागि थुनिदिने कुनै कडा औखती माग्छिन्। वैद्य बाजेले बुहारीको कुरा ध्यान दिएर सुन्छन् र एउटा सानो सिसीमा सफा पानी भरेर दिन्छन्। उनले गम्भीर हुँदै एउटा शर्त राख्छन्। वैद्य बाजे भन्छन्, यो औखती धेरै शक्तिशाली छ, तर यसलाई प्रयोग गर्ने एउटा कडा नियम छ। जब सासूले तिमीलाई गाली गर्न वा कराउन सुरु गर्छिन्, तुरुन्तै यो औखतीको एक घुट्की मुखमा हाल्नु र 5 मिनेटसम्म ननिलिकन मुखमै राखिराख्नु। त्यो समयमा तिमीले एउटा शब्द पनि बोल्नु हुँदैन। यदि बोल्यो भने औखतीले उल्टो असर गरेर तिमीलाई नै नोक्सान पुर्याउँछ। बुहारी खुसी हुँदै घर फर्किन्छिन्। भोलिपल्ट बिहानै सासूले फेरि पुरानै शैलीमा कराउन थाल्छिन्। ए बुहारी, अहिलेसम्म सुतिरहे कि? कति अल्छी भए कि तिमी? माइतीमा केही सिकाएनन्? बुहारीलाई रिस त उठ्छ, तर उनलाई वैद्यको औखती सम्झना आउँछ। उनी कुदेर कोठामा जान्छिन् र औखतीको एक घुट्की मुखमा भरेर चुपचाप सासूको अगाडि काम गर्न थाल्छिन्। सासू झन कराउँछिन्, तर बुहारीको मुखबाट एउटै जवाफ नआएपछि सासू आफै थाकेर चुप लाग्छिन्। यो क्रम केही दिनसम्म लगातार चल्छ। सासूले जतिसुकै निहुँ खोजे पनि बुहारीले औखती मुखमा हाल्छिन् र मौन बसेर आफ्नो काम गरिरहन्छिन्। बिस्तारै घरको वातावरणमा परिवर्तन आउन थाल्छ। बुहारीले जवाफ फर्काउन छाडेपछि सासूलाई पनि एक्लै कराउन अप्ठ्यारो लाग्न थाल्छ। उनलाई लाग्छ, बुहारी त कति सुध्रिएकी, मैले जति गाली गर्दा पनि उनी त मुस्कुराएरै चुपचाप काम गर्छिन्, सायद मैले नै अलि बढी बोलेकी हुँ कि। सासूको मन पग्लिन थाल्छ र उनले पनि बुहारीलाई माया गर्न र काममा सहगाउन सुरु गर्छिन्। घरमा झगडाको सट्टा हाँसो र खुसी छाउँछ। छिमेकीहरू पनि उनीहरूको मेलमिलाप देखेर छक्क पर्छन्। एक महिनापछि बुहारी फेरि वैद्य बाजेकोमा पुग्छिन् र भन्छिन्, बाजे, त्यो औखतीले त अचम्मै गर्यो, सासु आमा त पुरै फेरिनुभयो, अब त मलाई गाली नै गर्नुहुन्न। वैद्य बाजे मुस्कुराउँदै भन्छन्, नानी, त्यो सिसीमा त साधारण पानी मात्र थियो। सासूको मुख थुन्ने औखतीको पानी होइन, तिम्रो मौनता र धैर्यता थियो। तिमीले जवाफ फर्काउन छोड्यौ, त्यसैले सासूको रिस पनि शान्त भयो। बुहारीले बल्ल जीवनको ठूलो पाठ बुझ्छिन् कि रिसलाई रिसले होइन, शान्ति र मौनताले जित्न सकिन्छ। त्यसपछि उनीहरू सधैँ एउटै परिवार भएर मिलेर बस्न थाल्छन्। केही महिनाको शान्ति र मधुर सम्बन्धपछि घरको माहौलमा फेरि एउटा नयाँ मोड आउँछ। सासू र बुहारी बीचको सम्बन्ध त सुधारिएको हुन्छ, तर गाउँका केही ईर्ष्यालु छिमेकीहरूलाई उनीहरूको यो मेलमिलाप पचेको हुँदैन। विशेष गरी गाउँकी एउटी कुरा काट्ने आइमाईले सासूको कान भर्न सुरु गर्छे। ए आमै, अचेल त बुहारीले तपाईँलाई कस्तो जादु गरिछ हगि? पहिला त कति कडा हुनुहुन्थ्यो, अचेल त बुहारीको इसारामा नाच्न थाल्नु भएछ। यस्ता कुराले सासूको मनमा फेरि शङ्काको बिउ रोपिन्छ। सासू आमाको मनमा बिस्तारै पुरानो अहंकार जाग्न थाल्छ। उनलाई लाग्न थाल्छ कि कतै बुहारीले साँच्चै आफूलाई दबाउन त खोजेकी होइन। उता बुहारी भने वैद्य बाजेको मौन व्रतको ओखतीले गर्दा ढुक्क थिइन्। तर एक साँझ सासूले बिना कारण बुहारीको माइतीको अपमान गर्दै भन्छिन्, तपाईको माइतीबाट ल्याएको संस्कार त देखियो, अहिले त मलाई नै तह लगाउन खोज्ने भइछौ। बुहारीलाई यो कुराले असाध्यै चित्त दुख्छ र उनले पुरानै शैलीमा मुख फर्काइदिन्छिन्। एकपटक फेरि घरमा युद्धको सुरुवात हुन्छ। बुहारी रिसको झोकमा कोठामा जान्छिन् र वैद्य बाजेले दिएको त्यो पुरानो ओखतीको सिसी निकाल्छिन्। तर यसपटक उनले ओखती मुखमा राख्न बिर्सिन्छिन् र रिसले चुर भएर सासूसँग झन ठूलो स्वरमा कराउँछिन्। घरको झगडा यति बढ्छ कि सासूले बुहारीलाई घर छोडेर जा सम्म भन्न भ्याउँछिन्। बुहारी रुँदै फेरि वैद्य बाजेकोमा पुग्छिन्, तर यसपटक वैद्य बाजे अलिक गम्भीर देखिन्छन्। वैद्य बाजेले बुहारीलाई हेर्दै भन्छन्, नानी, पहिलो पटकको ओखतीले त तिमीलाई बाटो मात्र देखाएको थियो, तर असली ओखती त तिम्रो मनको शान्ति हुनुपर्थ्यो। तिमीले अरूको कुरामा लागेर फेरि रिसको बाटो रोज्यौ। याद राख, संसारमा तिम्रो खुसी बिगार्न चाहने मान्छे धेरै हुन्छन्, तर तिमीले आफ्नो मौनताको हतियार छोड्नु हुँदैन थियो। बुहारीले आफ्नो गल्ती महसुस गर्छिन् र यसपटक उनले केवल मौन रहने मात्र होइन, सासूको मन जितेर छिमेकीको मुख थुन्ने संकल्प गर्छिन्। बुहारी घर फर्किएर सासूको खुट्टा ढोक्छिन् र भन्छिन्, आमा, मलाई माफ गरिदिनुस्, म कसैको कुरामा लागेर तपाईसँग टाढा हुन चाहन्न। सासूलाई पनि छिमेकीले लगाएको कुरा सम्झेर ग्लानी हुन्छ। दुवैले महसुस गर्छन् कि घरको झगडाले बाहिरका मान्छेलाई मनोरञ्जन मात्र दिन्छ। सासूले बुहारीलाई अङ्गालो हाल्दै भन्छिन्, हो नानी, बाहिरका मान्छेले हाम्रो घर भत्काउन खोजेका थिए, तर अब हामी कहिल्यै उनीहरूको जालमा पर्ने छैनौँ। यसरी दोस्रो चरणको यो कलहले उनीहरूको सम्बन्धलाई झन बलियो बनाउँछ। अब सासू र बुहारी मिलेर ती कुरा काट्ने छिमेकीहरूलाई पनि प्रेम र एकताको पाठ सिकाउन थाल्छन्। गाउँलेहरू दङ्ग पर्छन्। जसको घरमा सधैँ युद्ध हुन्थ्यो, आज त्यही घर गाउँकै नमुना घर बनेको छ। वैद्य बाजेले टाढैबाट यो दृश्य हेर्दै मुसुक्क मुस्कुराउँछन्, किनकि उनलाई थाहा थियो कि असली ओखती त औषधिको सिसीमा होइन, मान्छेको समझदारीमा लुकेको हुन्छ।
समय बित्दै गयो र सासू बुहारीको सम्बन्ध यति कसिलो भयो कि गाउँलेहरू उनीहरूको उदाहरण दिन थाले। तर नियतिले फेरि एउटा नयाँ परीक्षा खडा गरिदियो। गाउँमा ठूलो खडेरी पर्यो, खेतीपाती सुक्यो र अन्नपातको अभाव हुन थाल्यो। अभावले मान्छेको स्वभाव बदलिदिन्छ भन्थे, त्यस्तै भयो। घरमा थोरै भएको अन्न कसले बढी खाने र कसरी जोगाउने भन्ने विषयमा फेरि सासूको मनमा सानो शङ्काको बिउ पलाउन थाल्यो। उनलाई लाग्यो, बुहारीले कतै सुटुक्क राम्रो कुरा खाएर मलाई चाहिँ खोले मात्र दिने त होइन। बुहारीले सासूको अनुहारमा बदलिएको रङ चिनिहालिन्। उनलाई लाग्यो कि यो समय वैद्य बाजेको ओखती सम्झने मात्र होइन, बरु आफ्नो कर्मले सासूको मनमा लागेको शङ्काको डढेलो निभाउने समय हो। बुहारीले आफ्नो भागको खानाबाट अलिकति कटाएर सधैँ सासूको कचौरामा थपिदिन थालिन्। सासूले सोध्थिन्, नानी, तिमीले त अलिकति मात्र खायौ, तिमीलाई भोक लाग्दैन? बुहारी मुसुक्क हाँसेर भन्थिन्, आमा, तपाईँ अघाउनु भयो भने मेरो पेट आफै भरिन्छ। तर छिमेकी ती कुरा काट्ने आइमाई फेरि सक्रिय भइन्। उनले सासूलाई एकान्तमा भेटेर भनिन्, हेर्नुहोस् आमै, बुहारीले त नाटक गर्दैछिन्। उनले त राति सबै सुतेपछि भान्सामा लुकेर घिउ र रोटी खान्छिन्, तपाईँलाई चाहिँ दिउँसो देखाउनलाई मात्र थोरै खाए जस्तो गर्छिन्। सासूको मन फेरि डुल्यो। उनले त्यो रात नसुती बुहारीलाई चियाउने निर्णय गरिन्। मध्यरातमा बुहारी बिस्तारै उठेर भान्सातिर लागेको सासूले देखिन्। सासूको रिसको पारो चढ्यो। उनले सोचिन्, आज त यसलाई रङ्गे हात समात्छु। सासू दबा पाइला चाल्दै भान्साको ढोकामा पुगिन्। भित्र एउटा सानो दियो बलिरहेको थियो, तर त्यहाँ बुहारीले लुकेर खाइरहेकी थिएनन्, बरु उनी त भोलिपल्ट सासूलाई खुवाउनका लागि बचेखुचेको अलिकति चामलबाट जाउलो बनाउँदै भगवानसँग प्रार्थना गरिरहेकी थिइन्। बुहारी भन्दै थिइन्, हे भगवान, यो अनिकालमा मेरी सासू आमालाई भोक्कै नराख्नुहोला, बरु मेरो भागको आयु र अन्न पनि उनैलाई दिनु। यो दृश्य देखेपछि सासूका खुट्टा लगलग काप्न थाले। सासू आमा भित्र पसेर बुहारीलाई झ्याप्प अङ्गालो हालिन् र भक्कानिएर रुइन्, माफ गर नानी, मैले फेरि तिमीलाई शङ्का गरेँ। बाहिरका मान्छेको कुरा सुनेर मैले आफ्नै घरको लक्ष्मीलाई चिन्न सकिनँ। बुहारीले सासूको आँसु पुछिदिँदै भनिन्, आमा, बाहिरको बतासले त दियो निभाउन खोज्छ नै, तर हामीले त त्यसलाई हातले ओत दिएर जोगाउनुपर्छ। त्यो रातदेखि उनीहरूको सम्बन्धमा कहिल्यै नमेटिने विश्वासको जग बस्यो। भोलिपल्ट सासूले ती कुरा काट्ने छिमेकीलाई आँगनमै बोलाइन् र सबैको अगाडि भनिन्, हेर बहिनी, अर्काको घर भाँड्न खोज्नु पाप हो। मेरी बुहारी त साक्षात देवी हुन्। अबदेखि तिम्रो कुरा सुन्न मलाई फुर्सद छैन। यो सुनेर ती आइमाई मुख कालो पारेर त्यहाँबाट हिँडिन्। वैद्य बाजेले यो खबर सुन्दा निकै खुसी भए। उनले बुझे कि अब बुहारीलाई औषधिको सिसी होइन, केवल आशीर्वादको खाँचो छ। यसरी सङ्कटको बेला पनि धैर्य र त्यागले उनीहरूले आफ्नो संसार बचाए।
समयको चक्रसँगै गाउँको अनिकाल त टर्यो, तर सासू आमाको शरीर बिस्तारै कमजोर हुन थाल्यो। बुढेसकालले छोपेपछि सासू आमा ओछ्यान पर्नुभयो। अब घरको सबै जिम्मेवारी बुहारीको काँधमा आयो।
पहिलो भागमा वैद्य बाजेले दिएको त्यो मौनताको ओखतीले बुहारीलाई मानसिक रूपमा यति बलियो बनाएको थियो कि उनी अब कस्तै सङ्कटमा पनि विचलित हुँदैन थिइन्। बिरामी सासुआमा कहिलेकाहीँ पीडाले गर्दा झर्किन्थिन्, तर बुहारीले त्यसलाई रिसको रूपमा होइन, दुःखको रूपमा बुझ्न थालेकी थिइन्। सासुआमा बिरामी भएपछि गाउँका ती कुरा काट्ने मान्छेहरू फेरि सलबलाउन थाले। उनीहरू भन्थे, हेर त, अब बुहारीले बदला लिने पालो आयो। पहिला सासूले दुःख दिएकी थिइन्, अब बुहारीले वास्ता गर्दिनन् होला। तर बुहारीले ती सबै नकारात्मक कुराहरूलाई आफ्नो सेवा र समर्पणले गलत साबित गरिदिइन्। उनले सासु आमाको स्याहारमा दिनरात एक गरिन्। तातो पानी, तागतिलो झोल र समयमा ओखती खुवाउन उनले कहिले अल्छी गरिनन्। एक दिन सासु आमाले बुहारीलाई आफ्नो छेउमा बोलाउनुभयो। सासूको आँखामा पश्चाताप र प्रेमका आँसु थिए। उनले थर्कमान स्वरमा भनिन्, नानी, मैले तिमीलाई सुरुवातमा धेरै दुःख दिएँ। मेरो कडा बोलीले तिम्रो मन कतिपटक रोयो होला। मलाई त लाग्थ्यो म सासू हुँ, मैले दबाएर राख्नुपर्छ। तर तिम्रो सेवा र यो धैर्यता देखेपछि मलाई आफ्नै विगत सम्झेर लाज लागेर आउँछ। मलाई माफ गर नानी। बुहारीले सासूको हात सुमसुम्याउँदै भनिन्, आमा, त्यो त पुरानो कुरा भइसक्यो। हजुरले मलाई गाली नगर्नु भएको भए सायद म यति धैर्यवान बन्न सिक्ने थिएन। हजुर त मेरो गुरु पनि हो। यही बीचमा गाउँमा एउटा ठूलो जात्रा लाग्यो। सबै बुहारीहरू राम्रो लुगा लगाएर जात्रा हेर्न जान तयार भए। सासु आमाले पनि बुहारीलाई जात्रा जान आग्रह गर्नुभयो, जाऊ न नानी, अलिकति घुमेर आऊ, म त घरमै बसिहाल्छु नि। तर बुहारीले मानिनन्। उनले भनिन्, आमा, हजुरलाई यस्तो अवस्थामा छोडेर मलाई जात्रामा कसरी रमाइलो लाग्ला र? मेरो लागि हजुरको स्वास्थ्य र मुस्कान नै सबैभन्दा ठूलो जात्रा हो। यो कुरा सुनेर सासूको मन हर्षले गदगद भयो। त्यो साँझ वैद्य बाजे आफै सासु आमाको स्वास्थ्य जाँच्न घर आउनुभयो। उनले सासूको नाडी छाम्दै बुहारीतिर हेरेर मुस्कुराए। वैद्य बाजेले भन्नुभयो, आमै, मेरो ओखतीले भन्दा बढी यो बुहारीको सेवाले हजुर चाँडै निको हुनुहुनेछ। मैले त एउटा बाटो मात्र देखाएको थिएँ, तर त्यो बाटोमा इमान्दारीपूर्वक हिँड्ने काम त बुहारीले नै गरिन्। वैद्य बाजेले बुहारीलाई एउटा नयाँ आशीर्वाद दिँदै भने, अब तिम्रो घरमा कहिल्यै कलहको छाया पर्ने छैन, किनकि तिमीले रिसलाई प्रेमले जित्ने कला सिकिसक्यौ। सासु आमाको स्वास्थ्यमा सुधार आउन थाल्यो। अब घरमा सासू र बुहारीको मात्र होइन, एउटा आमा र छोरीको जस्तो पवित्र सम्बन्ध स्थापित भएको थियो। गाउँका ती ईर्ष्यालु मान्छेहरू जो उनीहरूको झगडा हेर्न लालायित हुन्थे, उनीहरू पनि अब यो लोभलाग्दो एकता देखेर आफ्नो व्यवहार बदल्न बाध्य भए। बुहारीको धैर्यताले एउटा घर मात्र होइन, पुरै गाउँको सोचाइमा परिवर्तन ल्याएको थियो। सासु आमाले अब हरेकलाई भन्न थाल्नुभयो, बुहारी त घरको शोभा मात्र होइन, घरको जग पनि रहेछ।
समयको बहावसँगै गाउँमा धेरै परिवर्तनहरू आए, तर त्यो ढुङ्गे घरको आँगनमा छाएको शान्ति भने अझै गाढा हुँदै गयो। अब सासु आमा निकै वृद्ध भइसक्नु भएको थियो र बुहारी पनि मध्य उमेरमा प्रवेश गरिसकेकी थिइन्। घरमा अब नयाँ पुस्ताको आगमन भएको थियो, बुहारीकी आफ्नै छोरी र भतिज बुहारीहरू। कथाले फेरि एउटा चक्र पूरा गरेको थियो। एक दिन बुहारीले देखिन् कि उनकी आफ्नै छोरी र भतिज बुहारी बीच सानो कुरामा ठाकठुक परिरहेको छ। पुरानो यादहरू बुहारीको आँखा अगाडि सरर घुमे। उनलाई लाग्यो कि यो त त्यही मोड हो जहाँबाट वर्षौं पहिले उनको र सासुआमाको झगडा सुरु भएको थियो। उनले महसुस गरिन् कि अब यो धैर्य र मौनताको सूत्र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने समय आएको छ। उनले ती दुवैलाई आफ्नो छेउमा बोलाइन् र भित्र कोठाबाट एउटा पुरानो धुलो लागेको सानो सिसी निकालिन्। त्यो त्यही सिसी थियो जुन वर्षौं पहिले वैद्य बाजेले उनलाई दिएका थिए। बुहारीले भनिन्, नानी हो, यो साधारण सिसी होइन। यसमा एउटा यस्तो ओखती छ जसले बिग्रिएको सम्बन्धलाई जोड्छ र रिसलाई शान्त पार्छ। जब तिमीहरूलाई एकअर्काप्रति रिस उठ्छ, यसको एक घुट्की मुखमा राख्नु र 5 मिनटसम्म नबोल्नु। नयाँ पुस्ताका ती केटीहरू अचम्ममा परे। उनीहरूले सोधे, आमा, के साँच्चै पानीले पनि रिस मर्छ र? बुहारी मुसुक्क हाँसिन्, किनकि उनलाई थाहा थियो कि जादु पानीमा होइन, त्यो 5 मिनटको मौनतामा लुकेको छ। ओछ्यानमा पल्टेर यो दृश्य हेरिरहनुभएकी वृद्ध सासुआमाले बिस्तारै भन्नुभयो, हो नानी हो, तिम्री आमाले यही ओखतीले यो घर स्वर्ग बनाएकी हुन्। यदि उनले त्यो बेला म जस्तो कडा सासूसँग मुख फर्काएकी भए आज हामी यसरी एउटै छानोमुनि खुसी हुन पाउने थिएनौँ। सासूको कुरा सुनेर बुहारीको आँखा रसाए। उनले बुझिन् कि उनले गरेको त्याग र धैर्यको मूल्य सासुआमाको यो स्वीकारोक्तिमा लुकेको थियो। त्यही दिन गाउँमा खबर फैलियो कि ती वृद्ध वैद्य बाजे अब यो संसारमा रहेनन्। बुहारी तुरुन्तै बाजेको कुटीमा पुगिन्। त्यहाँ बाजेको सिरानी मुनि एउटा सानो चिठी भेटियो, जसमा लेखिएको थियो, मलाई थाहा छ, मेरो ओखतीको सिसी आज पनि कसैको घरमा सुरक्षित छ। जसले आफ्नो जिब्रोलाई नियन्त्रण गर्न सक्छ, उसले संसार जित्न सक्छ।
प्रेम नै अन्तिम औषधि हो। बुहारीले ती शब्दहरूलाई मुटुमा सजाइन्। कथाको अन्त्यमा त्यो घर गाउँकै एउटा पाठशाला जस्तो बन्यो। सासू र बुहारी मिलेर गाउँका अन्य महिलाहरूलाई झगडा मिलाउने र मिलेर बस्ने तरिकाहरू सिकाउन थाले। अब त्यहाँ कुनै जादुई ओखतीको आवश्यकता थिएन, किनकि सबैले बुझिसकेका थिए कि सहनशीलता नै सबैभन्दा ठूलो शक्ति हो। सासुआमाले अन्तिम सास फेर्दा बुहारीको काखमा टाउको राखेर निकै शान्तसँग बिदा हुनुभयो। उहाँको अनुहारमा एउटा तृप्ति थियो, आफ्नो घरलाई एउटा असल हातमा सुम्पेको तृप्ति। आज पनि त्यो गाउँमा आमाहरू आफ्ना छोरी बुहारीलाई त्यही चतुर बुहारी र वैद्य बाजेको ओखतीको कथा सुनाउँछन्। कथा सकिएपछि बुहारीले आफ्नी बुहारीलाई त्यही सिसी दिँदै भन्छन्, यसलाई जतन गरेर राख, यो केवल सिसी होइन, हाम्रो परिवारको संस्कार हो। यसरी एउटा सानो ओखतीको कथा पुस्तौंसम्म जीवन्त रह्यो र घर घरमा शान्तिको दियो बालिरह्यो।